तपाईँको सभापति जुन निर्वाचन क्षेत्रबाट लड्नुभयो त्यहाँको फेरिस्ता लामो छ, जहाँ पटक पटक दलित उम्मेदवारहरूले जित्नु भएको हिस्ट्री छ।
त्यसमा दुईवटा कुरा हुन्छ, एउटै पार्टीबाट हो, जस्तै म र जस्तै मानव अब मेरो पूर्व सभापति र अरू कुनै दलित एउटै पार्टीबाट एउटै कम्पिटिसन गरेर टिकट एउटाले पाउन लाग्थ्यो र त्यसमा तपाईँको सभापति गरेर ल्याइदिनु भयो भनिदिएको भए चाहिँ यहाँनिर चाहिँ गलत हो। कोही नबुझेको दलितहरूको कोटा उसले टक्कै पर्खाल लगाएर रोक्दै छैन।
हजुरहरूलाई तपाईँको पूर्व सभापति जहाँबाट अहिले निर्वाचित भएर आउनुभएको थियो त्यो निर्वाचन क्षेत्रमा सधैँ विभिन्न नामका दलितहरू निर्वाचित बनेर आउने निर्वाचन क्षेत्र थियो।
हजुर,
रातारात एकजना दलित नेताको टिकट खोसिसके पछाडि तपाईँको पूर्व सभापतिलाई त्यहाँ जित्नका लागि सहज भयो मानौँ न, होइन? कम्तीमा त्यो निर्वाचन क्षेत्र दलितै आउने निर्वाचन क्षेत्रमा नगएर तपाईँको सभापति आफ्नै निर्वाचन क्षेत्रबाट लड्दैको भए कम्तीमा आम नागरिकले दलितको कोटाबाट गएको होइन भन्ने मानक बन्थेन होला नि त। दलित नागरिक अभियान नेपाल भन्ने अभियानको क्याम्पेनिङ गर्नुपर्ने अब बाध्यता आइलाग्यो।
अब यो
यता जाउँ न, दिनको 60वटा ठाउँमा दलितको मुक्तिका लागि भनेर आज पनि दिनको 60औँ ठाउँमा देश विदेशमा आज पनि दलित मुक्तिका लागि भनेर भेला भइरहेका छन्। ती भेलाले परिणामोन्मुख काम गरिरहेका छैनन्।
नै यस्तो हुन्छ होइन। अनि अर्को पार्टीले टिकट दिने हो कि होइन, टिकट पाएको हो कि होइन भन्ने कुरा त हामीलाई थाहा हुने कुरा भएन नि त, होइन, थाहा हुने कुरा भएन नि।
इतिहास त बिर्सिन नमिल्ला नि, इतिहास त बिर्सिन नमिल्ला।
अनि जुन पार्टीले टिकट खोस्यो भन्नु नि, त्यो त मेरो सभापतिको कमजोरी होइन नि त। त्यो त पार्टी, जुन पार्टीले टिकट खोज्यो त्यो पार्टीको कमजोरी हो नि त, होइन।
कम्तीमा निर्वाचन क्षेत्र चुज गर्ने कम्तीमा एउटा दलित उम्मेदवारले जित्ने क्षेत्र नरोजिदिएको भए हुन्थ्यो कि भन्ने आम आम आम
ग्यारेन्टी थिएन, नै त्यहाँनिर ग्यारेन्टी भइदिएको भएपछि एउटा दलित समुदायले त्यहाँ टिकट पाएको छ, प्रचार गरेको छ, टिकट फिक्स भइसकेको छ भनेर थाहा पाएर त्यहाँ गएको हो भने त्यो मेरो पूर्व सभापति गलत हो। नत्र भने अर्को पार्टीबाट टिकट लिएर जाँदा यसमा गलत होइन। अब चुनाव भने आफ्नो दमले जित्ने हो।
होइन। तपाईँको पूर्व सभापति र तपाईँ त टाठो बाठै हो यो मानेमा। अब मैले यहाँलाई जोडिदिइहालेँ, यहाँलाई जोडिदिइहालेँ मैले।
टाढो फेरि मलाई टाढोबाट किन भन्नुहुन्छ
अब यति साह्रै समस्या जसरी तपाईँले बेली विस्तारमा मलाई सुनाउँदै हुनुहुन्छ नि, फेरि त्यही लान्छना, त्यही असहयोग अँगाल्नका लागि, सङ्घाल्नका लागि फेरि किन आज?
यतातिर जाउँ, सही भन्नुभयो। त्यो के भयो भनेपछि मैले तपाईँलाई अगाडि पनि के भने दलित समुदायले पार्टी खोल्ने र चुनावमा जाने अभियान चलाउने हो भने यो काम नगरे भइगयो, होइन। तर कहीँ कतै दलित समुदायलाई समस्या अप्ठ्यारो परेको बेला अभियानले गएर कहीँ साथ सहयोग गर्छ भनेपछि, होइन, एकताबद्ध हुन्छ भनेपछि अभियान चाहिन्छ। मैले अघि नै तपाईँलाई के भने भनेपछि पार्टी खोल्नु गलत भयो, होइन, अभियान मात्र चलाएको भएपछि अभियान चाहिन्छ। चाहिने भावनाले धेरै साथीहरूले, म यहाँ रहरले काठमाडौँमा आएन, धेरै साथीहरूले तपाईँले एउटा समन्वय गरिदिनुहोस्, अब यो सबैजनालाई एक ठाउँमा ल्याइदिनुहोस्, तपाईँले नेतृत्व गर्नुहोस् भन्ने कुरा आइसकेपछि मैले नेतृत्व गर्दैन, होइन, समायोजन म गरिदिन्छु, म सहयोग गर्छु, तपाईँहरूको इच्छा चाहना छ भनेपछि समायोजन गरिदिइसकेपछि तपाईँहरूले एकजनालाई रोज्नुहोस्, रोज एउटा नेतृत्व रोज्नुहोस्, त्यहाँनिर म पनि बस्दिउँला, म पनि सहयोग गरिदिउँला, होइन भनेर त्यसरी समायोजन गरेको हो। अहिले हामीले सबैको एक किसिमको समीक्षा बैठक भइसकेपछि संविधान सभा सदस्य विनोद पहाडेज्यूलाई को संयोजकमा 51 सदस्य गराइयो। यो के हो भनेपछि हिजोबाट काम गर्दै आएको मान्छे भावनाले बुझेको जानेको, होइन, एउटा पोख्त पाएको मान्छे अब सबै कुरा सिकाउनै नपर्ने होइन, आन्दोलन गर्दै आएको मान्छे भावनाले हामीले उहाँको नेतृत्वमा 51 सदस्य आजै घोषणा भयो
हाम्रो देशमा सामाजिक अभियन्ता र अभियन्ताको मानक, समाजसेवीको मानक यसरी बिगारिएको छ नि। विदेशमा बस्ने कसैले 2 रुपियाँ पठाउँछ, त्यो 2 रुपियाँ एउटा नेपालमा भनिएको सामाजिक अभियन्ताको खातामा आउँछ, त्यो खाताबाट 1 रुपियाँ पीडाका लागि मलमका रूपमा प्रयोग हुन्छ, 1 रुपियाँ जसको माध्यममा आइपुग्यो त्यो माध्यममा रहन्छ। अबको अभियान पनि तपाईँहरूको बाहिरबाट कसैले पैसा पठाइदिएर कसैका विपरीत आवाज मुखरित गर्नका लागि या राज्य विरुद्ध हाम्रा अधिकारहरू खोसिएका, कुण्ठित गरिएका अधिकार देऊ भन्नका लागि प्रयोग हुन्छन्, या आफै स्वतःस्फूर्त तपाईँहरू जुन 51 कमिटीको संयोजकै भूमिका निर्वाह गर्दै हुनुहुन्छ, सम्भवतः भदौ 14 गते काठमाडौँमा वृहत राष्ट्रिय भेला गर्दै हुनुहुन्छ, कसैबाट आर्थिक हिसाबहरूको अपेक्षा राखेर यो अभियानको थालनी हुँदैछ या तपाईँहरू स्वतःस्फूर्त त्यसमा वैयक्तिक लगानी गर्दै हुनुहुन्छ?
होइन। दोस्रो कुरा म छोटो छोटो
मैले भनिदिइहालेँ, मैले छोटो छोटो भने, नेपालमा सामाजिक अभियन्ताहरूको, समाजसेवीहरूको मानक यति साह्रो बिगारिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हो, यो मैले कसरी हेरेको छु भनेपछि त्यो पैसा माग्ने र क्युआर पठाउने भन्दा पनि त्यो पैसा हालिदिने मान्छेलाई मैले गलत देख्छु। किन गलत देख्छु भनेपछि एउटा बिरामी भयो, बिरामीको छेउमा गएँ, चट्ट फोटो खिचेँ, हालेँ, सहयोग मागेँ हो। बरु पैसा हालिदिने मान्छेले के गर्नु पर्यो भनेपछि बिरामीको यथार्थ बुझेर बिरामीकै खाता नम्बर मागेर 1 रुपियाँ, 2 रुपियाँ, 1000 रुपियाँ, 5000 जति हुन्छ बिरामीको खातामा गयो भने त्यो पैसा सुरक्षित भयो होइन। यो जस्तो अभियानमा भने अब अभियानलाई पनि जोडिदिन्छु, अभियानमा धेरै पैसा चाहिन्न। यो अभियानको लागि जसले पैसा माग्छ नि, मैले के भन्छु भनेपछि पहिलो कुरा त हाल्दै नहाल्ने भन्छु अभियानमा, क्युआरमा सहयोगै नगर्ने भन्छु। किनभने 50 जना, 51 जना, 100 जनाको टिम हुन्छ हो। 500को दरले उठायो भने 50,000 पुग्छ, 1000 रुपियाँको दरले उठायो भने 1 लाख रुपियाँ पुग्छ हो। 1 लाख रुपियाँ हुने भने 5-6 जनाको टिम जहाँ घटना घट्यो त्यहाँ जान सक्छ। यदि अभियानलाई व्यवसायमा जोड दिने हो भनेपछि सामाजिक काम किन भन्नु पर्यो, त्यसलाई व्यवसायमा जोड दिए भइगयो। यदि सामाजिक काम गरिदिनको लागि अभियान जोड्यो भनेपछि आर्थिक किन उठाउनु त, किन माग्ने त होइन। मैले त हरेक यो कार्यक्रममा मेरो कुरा के हुन्छ भनेपछि एक गाँस भात खान दिनुहोस् अभियान त हन भनेपछि होइन। अब गाउँघरमा गए बेला अहिले कहीँ एउटा कोठा भनिदिनुहोस् र एक छाक खान दिनुहोस्, पैसा चाहिँ नदिनुहोस्। अझ मैले प्रवासमा बसेका साथीहरूलाई यहीँबाट आह्वान गरिदिन्छु, यहीँबाट अनुरोध पनि गर्छु, हिजो जे जति गल्ती गर्नुभयो त्यो तपाईँको इच्छाले गर्नुभयो। अबको दिनमा कसैले पनि अभियानको नामबाट क्युआर पठाउँछ, सहयोग माग्छ भनेपछि तपाईँहरू प्रवासमा दुःख गर्न जानुभएको छ, आफ्नो परिवारको लागि जानुभएको छ होइन। हिजो पनि मेरो कुरा यही थियो, आज पनि मेरो कुरा यही छ, एक छाक खाना दिनुहोस् होइन, तर पैसा नदिनुहोस्। जहिले अभियान या आन्दोलनमा आर्थिकका कुरा आउँछ नि त्यसपछि मुद्दा तुइन्छ।
अब मैले जोडिहालेँ। अब तपाईँहरू एउटा अभियानमाथि तुषारापात गरेर पार्टीमा सङ्ग्रहित गरेर फेरि त्यो पार्टी पनि माटोमा मिलाएर आफ्नो ठाउँमा थाथलोमा फर्किसकेको अवस्थामा फेरि यो अभियान बनिरहेछ, फेरि अभियान बनिरहेछ। यहाँलाई जानकारी गराइहालौँ, विश्वका सयौँ देशमा नेपालीहरू छन्, झन्डै 80वटा देशमा दलितहरू पनि पुगेका छन् र 60 लाख दलितहरू छन् भनेर यहाँले भनिरहनु भएको छ।
अब समुदायलाई जागरुक गराउने कुरामा, शिक्षा दिने कुरामा होइन, अब राजनीति पदसम्म पुर्याउने कुरामा त्यो हकसम्म ठिक छ हैन, कार्यक्रम गर्नु, जागरुक गर्नु राम्रो कुरा हो, तर दलितको नाम बेचेर आफ्नो पेट पाल्नु राम्रो कुरा होइन। मेहनत गर्ने, काम गर्ने
अब दिनको 60औं ठाउँमा दिनकै बैठकहरू भइरहेछन्। अब यो बैठकहरूको बिचमा चाहिँ तपाईँहरू कसरी समाजलाई पक्कै पनि दलितहरूको हितमा हामी छौँ भन्ने विश्वास सृजना गरेर त्यो मन जितेर अगाडि बढ्नुहुन्छ त?
यस्तो हुन्छ। त्यसमा के हुन्छ भने चाहिँ जे जुन काममा भने आत्मा र इमान दुईटा कुरा छोड्न हुन्न। आत्मा र इमानदार भएपछि विश्वास दिलाउन सकिन्छ। त्यहाँनिर कहीँ कतै खोट घुस्यो भएपछि त्यहाँनिर विश्वास टुट्छ।
दिपा नेपाली झन्डै 95 दिनदेखि माइती घरमा सरकार कोठा खाली छ भनेर अगाडि बढिरहेछन्। अर्कोतिर एउटा जनक परिवारको एउटा समूह छ जो समाजमा जुन खालको मानसिकता देखे हुर्केर त्यही मानसिकताले कसैलाई सांसद बनायो भन्ने हिसाबले प्रेरित भएर उनी त्यो लाइनमा छन्। यता त्यही दिपा नेपाली सँगै बस्न नसकेर या दिपा नेपालीले सँगै नराखेर अर्को समूह पनि त्यही माइती घरमा आन्दोलनमा छ। यही काठमाडौँमा जो साझा थलो जहाँ हरेक खालका आन्दोलन गर्नका लागि छुट्याइएको ठाउँमा त त्यहाँ दुईवटा अनुहार देखिन्छ। त्यहाँ प्रकष्ट के देखिन सक्छ भन्दा अलिकति सङ्कीर्णताका हिसाबले हेर्ने हो भने त्यहाँ एउटा दमैले कामी नस्वीकारेको, कामीहरूले दमै नस्वीकारेको देखिन्छ सङ्कीर्णताका हिसाबले हेर्दा। यदि यो समाज सही लयमा हो भने यी दिनका 60औं ठाउँमा हुने बैठकले त्यो दुईवटा मनलाई एक ठाउँमा ल्याउनु पर्थेन।
हो, अब तपाईँलाई म यसको जवाब दिन्छु। यो समाज यस्तो बनाइदियो कि हैन, अहिले आएर दलितको बिचमा जस्तै कामीले दमैलाई नस्वीकार्ने, दमैले सार्कीलाई नस्वीकार्ने, सार्कीले बादीलाई नस्वीकार्ने, बादीले गायनलाई नस्वीकार्ने, गायनले डुमलाई नस्वीकार्ने हैन। अझ भनेपछि अब हामी त तराईतिर गएकै छैनौँ। सबैभन्दा पीडित या दबिएको समुदाय दलित समुदाय त तराईमा छ, त्यहाँसम्म हामी पुगेकै छैनौँ हैन। यो फेरि के हुन्छ, गैर दलितमा पनि हुन्छ। फेरि छेत्रीले बाहुन नस्वीकारिदिने, बाहुनले ब्राह्मण नस्वीकारिदिने, ब्राह्मणले अब अर्को ब्राह्मण, यो जुन म भन्दै जान्छु यो पहिल्यैदेखि नै आयो जात व्यवस्था हैन।
जात व्यवस्था।
पहिलो कुरा त यो जात व्यवस्था ठिक छैन। यो हाम्रो नेपालमा यो जात व्यवस्था राख्ने हुन्न पहिलो कुरो हैन। सबै मान्छे मान्छे एउटै हो र यो आरक्षण कोटा भनेपछि जस्तै यो हामीलाई आरक्षण कोटाहरू भनेको हामीलाई दान होइन, यो दलित समुदायले दान दिएको होइन। यो हिजो हाम्रा पुर्खाहरूले हैन यो जुन भोगेको विभेदको क्षतिपूर्ति हो मैले भन्छु। यो जात व्यवस्था अन्त गरिदिने, मानिस मानिस एउटै गरिदिने, वर्गको आधारले कोटा दिने, जातको आधारले नदिने, तर मान्छे मान्छे एक हुने भन्ने एउटा कानुन। अझै कानुनमा पनि भनिदिन्छु तपाईँलाई, यो जातीय विभेद या सार्वजनिक ठाउँमा आफूलाई अपेला भएको महसुस भएपछि कानुनमा जानुस्, मुद्दा हाल्नुहोस् भन्ने एउटा व्यवस्था छ। हो, जातीय विभेदको मुद्दा हाल्नुहोस् भन्ने एउटा व्यवस्था छ, कानुनमा लेखेको छ। तर एउटा दलित समुदाय त्यहाँ प्रहरी भनौँ एउटा जाहिरी लिएर जाने बेला त प्रहरीले त एउटा तपाईँले कहाँनिर जातीय विभेद भयो, उसले के भन्यो, तपाईँसँग सबुत के छ, तपाईँसँग प्रमाण के छ, तपाईँले भिडियो बनाउनु भएको छैन हैन, तपाईँले रेकर्ड गर्नु भएको छैन भनेछ। अब तपाईँले मलाई कति बेला जातीय विभेद गर्नु होला भनेर म मोबाइल रेडी बनाएर बस्ने अवस्था त हुँदैन हैन। त्यो यही कुरालाई हैन कानुनमा अलिकति दण्ड सजाय जाति विभेद गर्न हुन्न होइन, मान्छे मान्छे एउटै हो। जाति विभेद गरेको हकमा कानुनमा यस्तो अझ बढी दण्ड सजाय छ है यो कानुनमै लेखिदिएपछि केही मान्छेहरू सुध्रेलान् र यो अवस्था चेन्ज होला।
ए, यो अभियानले चाहिँ त्यो लेखाउने काम गर्छ?
हाम्रो मागै त्यही हो।
ए, मागका लागि अभियान हो। तपाईँले मलाई के सजिलो गराइदिनु भयो भने जिउका त्यो अवस्था छ नि आज जाहेरी नलिने हो, यो परिप्रेक्ष्यमा मागले मात्र काम गर्छ या तपाईँहरूको उल्लेखनीय भूमिका केही हुन्छ?
होइन, उल्लेखित भूमिका हुन्छ।
त्यो भूमिकाले के गर्छ?
अब यस्तो हुन्छ, अब जस्तो थाहा नपाउँदासम्म, अब खबर नआउँदासम्म त हामी जाने कुरा हुन्न, होइन र? र कतिपय कुरा के हुन्छ, समाजमा बस्ने, गाउँघरमा बस्ने, जे हुने भइगयो, यही समाजमा बस्नुपर्छ, मुद्दातिर नजा, कानुनतिर नजा, मिल्नुपर्छ, ए रामे ए सामे ए चामे होइन, त्यो गाउँघरमै बसेर मिलाउने व्यवस्था भए हुनाले त्यहाँनिर हामीले पीडितलाई जबरजस्ती मुद्दा हाल्नै पर्छ, गर्नै पर्छ भनेर जोड चाहिँ गर्दैनौँ। र पीडितले इच्छा जागेका ठाउँमा म लड्छु, म मेरो आत्मसम्मानको लडाइँमा म लाग्छु, मलाई सहयोग गर्नुहोस् भन्ने ठाउँमा हामी लाग्छौँ।
यी विषयवस्तुबाट अलिकति हामी सिफ्ट हुन, सङ्घर्षबाट बनेको केशव परियारका सङ्घर्षका साथीहरू होलान् सम्झिनु पर्ने।